सक्दिनँ होइन, म सिक्छु, जान्दिनँ होइन, कसरी चाहिँ हुन्छ म हेर्छु, असम्भव छ भने यसलाई म सम्भव बनाउँछु, म प्रार्थना गर्छु, बाटो खोज्छु, त्यसरी चाहिँ घोषणा गर्नु भनेको। आज कतिचोटि हामीलाई हेर्नु त, परमेश्वरले हामीलाई राजकुमार हुने, उहाँको आफ्नै सन्तान हुने अधिकार, अथोरिटी दिनुभएको छ। तर हाम्रो माइन्डसेट चाहिँ कतिचोटि हामी चाहिँ सानो सानो कुरामा, कोही पनि यहाँ थियोलोजियनहरू होइन, कतिवटा आफूले अध्ययन गरेका कुरा, कोहीबाट सुनेका कुरा, आफूलाई मनमा लागेका कुरा, आफ्नो विचार र चाहिने आफ्नो एउटा ओपिनियन सबै कुरा मिसाएर हामीले वचन बाँडिन्छ। त्यो क्रममा कतिवटा कुरा विचारहरू एकअर्कासँग मिल्न जाँदैन, त्यतिखेर हामी अफेन्स हुनु हुँदैन। त्यस्तो पनि विचार रहेछ है यो पदको बारेमा भनेर साधारण रूपमा त्यसलाई त्यहीँ छोड्न पर्ने हुन्छ हामीले, किनकि वचनको धेरै अर्थ लाग्ने भएकाले फरक फरक तरिकाले फरक व्यक्तिलाई अर्कै अर्कै चाहिँ प्रकाश भइरहेको हुन्छ, होइन? सो त्यसो हुँदा आज मैले यहाँ बाँड्ने वचन केही बिब्लिकल प्रिन्सिपल अनुसार पनि छन्, केही मैले स्वयं बुझेका कुराहरू, होइन, मलाई लागेका कुराहरू मिलाएर छोटो केही कुराहरू बाँड्नेछु। विशेष गरी आज चाहिँ मैले भन्न खोजेको चाहिँ तपाईँले सुन्नुभएको होला, बोलीमा शक्ति छ, घोषणा गर्नुपर्छ भनेर चाहिँ अत्याधिक धेरै यो कुरालाई चाहिँ हाम्रो बिचमा चलाइन्छ र यो बडो सत्य कुरो पनि हो। बोलीमा चाहिँ साँच्चै नै शक्ति छ र हामीले घोषणा गऱ्यौँ भने साँच्चै नै त्यो कुरा चाहिँ नै हुन आउँदछ। जस्तो परमेश्वरले सुरुका दिनमा जे जे घोषणा गर्नुभयो त्यही त्यही सृष्टि भए र परमेश्वरले ठ्याक्कै त्यो कुरा हामीमाथि अप्लाई गर्नुभएको हो। हामीहरूले याकुब 3:5-6 मा, मत्ती 12:36-37 मा जिब्रोको शक्ति, वचनको शक्ति भनेर हामी त्यहाँनिर पढ्न पाउँछौँ। तर कतिचोटि विडम्बना चाहिँ के छ भने हामी यो भनाइलाई बोलीमा शक्ति छ, वचनमा शक्ति छ, घोषणा गर्नुपर्छ भन्ने विचारलाई चाहिँ नि हामी दुरुपयोग गरिदिन्छौँ। यसरी दुरुपयोग गरिदिन्छौँ कि यो शब्दलाई चाहिँ नि हामीहरूले प्रयोग गरेर हामी चाहिँ नि घोषणा गर्नुपर्छ, घोषणा गरेपछि पुगिहाल्छ नि भनेर हामी आफू चाहिँ आफ्नो दायित्वबाट पन्छिदिन्छौँ र घोषणा मात्रै गर्न थाल्छौँ। त्यो कन्डिसनमा चाहिँ नि यो कुरा टोटल्ली गलत हुन्छ। जस्तो उदाहरणको लागि मेरो एकजना दाई हुनुहुन्थ्यो, अनि उहाँको श्रीमतीको चाहिँ नि 3 चोटि अपरेसन भइसकेको थियो। अनि मैले दाईलाई भने, दाई हजुरको श्रीमती त अत्याधिक धेरै मोटाइसक्नुभयो, 3-3 चोटि सिजरिङ गरिसकेको छ र तपाईँको घरमा चाहिँ अत्याधिक धेरै चिप्लो पिरो र खालि मासु मांस बढी खाइन्छ। त्यसो गर्नाले चाहिँ नि भोलि गएर भाउजूको स्वास्थ्यमा चाहिँ अझै गाह्रो हुनसक्छ, खर्च धेरै लाग्न सक्छ, अनि पनि मेडिकल कुद्नुपर्ने हुनसक्छ। त्यही भएर अलिकति खानपानमा ध्यान दिने हो कि भनेको। ए भाइ किन त्यस्तो बोलेको, हामी त घोषणा गर्नुपर्छ, तपाईँलाई थाहा छैन बोलीमा शक्ति छ भनेर, त्यस्तो बोल्नु हुँदैन भनेर उहाँले मलाई चाहिँ हप्काउनु भयो। कस्तो खालको विश्वास होला, दायित्वबाट भागेको भयो त्यो चाहिँ। त्यहाँनिर चाहिँ घोषणा गर्ने काम लागेन। जानुपर्ने थियो 200 किलोमिटर टाढा, अनि भाइ पछाडि बाइकमा बस्नुभएको थियो। मैले यसो ट्याङ्की हल्लाएर हेरेँ, बाइकमा जम्मै 2 लिटर तेल छ। अनि मैले त्यो भाइलाई भने, बाबु यति तेलले त हामीलाई बाटोमा अभर पर्छ भाइ, ट्याङ्की त फुल गर्नुपर्छ भनेर। दाइ त्यसो नबोल्नु न, आशिष बोल्नुपर्छ, हामी त आफै पुगिँदैन भने चाहिँ कहाँबाट पुगिन्छ त भनेर उहाँले यसरी उत्तर दिनुभयो। त्यो कन्डिसनमा पनि त्यो घोषणा चाहिँ नै गलत भयो। मैले धेरैचोटि मेरो मण्डलीका भाइ बहिनीहरूलाई, इभेन मेरो अग्रजहरूसँग यस्तो कुराहरू भएको छ, तपाईँको यस्तै बोलीले हो भने चाहिँ दम्पति जीवन चाहिँ राम्रो चल्दैन है, दम्पति जीवनमा चाहिँ दरार आउन सक्छ, शैतानले काम गर्नुपर्छ, होसियार हुनुपर्छ भन। वचनमा त जीवनमा शक्ति छ, तिमीहरूले बोलेको कुरा पुग्छ भनेको छ, त्यसो नभन्नु न तपाईँ भनेर चाहिँ हप्काएका पनि छन् मलाई। त्यस्तो धेरै धेरै धेरैचोटि भाइ बहिनी हो, यतिको पढाइले चाहिँ नि तपाईँले राम्रो नम्बर ल्याउन सक्नुहुन्न है, तपाईँको पढाइ पुगेन, अझै पढ्नुपर्छ तपाईँले भन्। दाइ त्यसो नभन्नु न, भाइ त्यसो नभन्नु न, तपाईँले त घोषणा पो गर्नुपर्छ त, हाम्रो वचनमा शक्ति छ, तपाईँले नै फेल हुन्छ भने त म फेल भइहाल्छु नि। कहिले पढेको देख्दिनँ त म, जहिले गेम खेले खेलेछ त, कसरी घोषणा गर्नु त्यस्तो मान्छेले? सो सबै ठाउँमा घोषणाले मात्रै चाहिँ काम दिँदैन। हामी आफ्नो दायित्वबाट चाहिँ घोषणा गरेर पन्छिन कुनै पनि हालतमा मिल्दैन। हामीहरूले कहाँ चाहिँ घोषणा गर्ने, कहाँ चाहिँ घोषणा नगर्ने हामीले चाहिँ चाल पाउनु पर्ने हुन्छ। यदि एउटा कुनै मान्छेले, एउटा कुनै बहिनीले यत्रो प्वाल भएको गाग्रोमा पानी भर्दैछिन्, र चाहिँ नि मैले त्यो देखेर, बहिनी तिम्रो गाग्रोमा त प्वाल परेको रहेछ, यसरी त पानी भरिँदैन, जाऊ टालेर आऊ भन्नु चाहिँ श्राप दिएको हो भने म त्यसलाई चाहिँ घोषणा भन्दिनँ। कुनै पनि हालतमा म त्यो चाहिँ प्वालदेखि बहिनी पानी भर भर एक दिन त भरिन्छ नि भनेर चाहिँ म घोषणा गर्न सक्दिनँ। किनकि बाइबलले चाहिँ हामीलाई ढोङ्गी हुन सिकाउँदैन, फ्याट्ट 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 बोल्न हामीलाई बाइबलले सिकाउँदछ। त्यही भएर हामीहरूले कहाँ घोषणा गर्ने र कहाँ घोषणा नगर्ने त्यो कुरा चाहिँ हामीले जान्नुपर्छ र ठ्याक्क ठ्याक्क ठाउँ ठाउँमा मात्रै घोषणा गर्नुपर्ने हुन्छ। बाइबल उपदेशक 10:12 भन्दछ, मानिस आफ्नो मुखको बोलीले नष्ट हुन्छ। आफ्नो मुखको बोलीले नष्ट हुन्छ। जस्तै यो चाहिँ नि घोषणाद्वारा नष्ट हुन्छ भनेको, जुन दिन तपाईँले म त जान्दिनँ, म सक्दिनँ, मबाट हुँदैन, यो त असम्भव छ, कहाँ हामी जस्तो मान्छेले गर्न सकिन्छ, हाम्रो त शैक्षिक योग्यता नै पुग्दैन, हामीसँग त यो कला नै छैन, हुँदैन, हामीबाट त पिट्टिकै हुँदैन, वा मैले गरिहेरेको पहिले, तिमीले पनि सक्दैन, हामी चाहिँ अर्कालाई पनि घोषणा गरिदिन्छौँ। सो बाइबलले चाहिँ यस्तो चाहिँ नभन भन्ने, यसरी चाहिँ घोषणा नगर। सक्दिनँ, जान्दिनँ, हुँदैन होइन, सक्दिनँ होइन, म सिक्छु, जान्दिनँ होइन, कसरी चाहिँ हुन्छ म हेर्छु, असम्भव छ भने यसलाई म सम्भव बनाउँछु, म प्रार्थना गर्छु, बाटो खोज्छु, त्यसरी चाहिँ घोषणा गर्नु भनेको। 10 कन्याहरूको घटना तपाईँलाई थाहा छ, 5जना चाहिँ तेलै कम बोकेर गए, आधी बाटोबाट फर्के, तर उनीहरू तेल लिएर फर्केर आउँदाखेरि चाहिँ नि ढोका बन्द भइसकेको छ। अनि चाहिँ नि कति रोइ कराएर गर्दा पनि त्यो ढोका खोलेन। कतिचोटि हाम्रो घोषणा गराए पनि त्यस्तै हुन्छ, हामी कति घोषणा गर्छौँ तर लाग्दै लाग्दैन, लाग्दै लाग्दैन, कारण हामीहरूले चाहिँ नि नियम संविधानको उल्लङ्घन गरिसक्यौँ। अब त्यहाँ घोषणा लाग्दैन कुनै पनि हालतमा। त्यही भएर हामीले कहाँ घोषणा गर्ने, कस्तो कुरामा घोषणा नगर्ने, थोरै मात्र हामीलाई थाहा भएन भने हामी जीवनभरि प्रार्थना गर्छौँ, उपवास बस्छौँ, तर कता कता केही न केही हामीले चाहिँ परमेश्वरबाट नपाए जस्तो, परमेश्वरले मलाई नसुने जस्तो, अनि त्यसपछि मैले पो केही पाप गरेँ कि, हामी आफैमा शङ्का गर्न थाल्छौँ। अनि त्यसको फाइदा चाहिँ नि सरासरी शैतानले गर्छ। जब तपाईँले म हुँदैन, म सक्दिनँ भन्ने खालको कुरा आफ्नो मुखबाट निकाल्नुहुन्छ, यो चाहिँ अब विचारमा सीमित रहँदैन। यो चाहिँ तपाईँको विचारबाट चाहिँ तपाईँको चेतनातिर प्रवेश गर्छ। एकचोटि चेतनामा पुगेपछि तपाईँको मनसम्म पुग्छ। एकचोटि मनमा पुगेपछि चाहिँ यो विश्वासमा परिवर्तन हुन्छ। अनि त्यो विश्वासमा तपाईँ जिउन थाल्नुहुन्छ र जहिले अर्को जीवन जिउन थाल्नुहुन्छ। तपाईँ जहिले परमेश्वरको योजनाको विपरीततिर तपाईँ आफै भड्किन थाल्नुहुन्छ, किनकि तपाईँले गलत बुझेकोले गर्दाखेरि। तर जुन दिन तपाईँले होइन, बाइबलले यसरी पनि भन्दछ, हितोपदेश 18:20 मानिस आफ्नो मुखको फसलद्वारा सन्तुष्ट हुन्छ। जुन दिन तपाईँले म सक्छु, म जान्दछु, म राजाहरूको राजाको सन्तान हुँ, म राजकुमार हुँ, ममा अधिकार छ, ममा अख्तियार छ, म मान्छेलाई निको पार्न सक्छु, म टुटेको हृदयहरू जोड्न सक्छु, म टुटेको परिवारलाई जोड्न सक्छु, म मण्डलीलाई चाहिँ सङ्कलन गर्न सक्छु, म शान्ति ल्याउन सक्छु, म काम गर्ने ठाउँमा चाहिँ मेरो जीवनशैलीद्वारा सुसमाचार सुनाउन सक्छु। जब तपाईँमा यस्तो कन्सेप्ट आउँछ, यो कन्सेप्ट चाहिँ अब विचारमा सीमित हुँदैन। यो चाहिँ तपाईँको अब चेतनामा पुग्छ। चेतनामा पुगेपछि तपाईँको हृदय मनसम्म पुग्छ, तपाईँको सबकन्सियस माइन्डसम्म पुगेपछि यो चाहिँ विश्वासमा परिवर्तन हुन्छ। जब एकचोटि यो विश्वासमा परिवर्तन हुन्छ, तपाईँ अब म जे पनि सक्छु भन्ने लाग्छ। अनि तपाईँ सधैँ परमेश्वरको योजनाको र जितको जीवन जिउन थाल्नुहुन्छ। अनि तपाईँलाई जहिले पनि म त जे पनि सक्छु, तपाईँले ठुला ठुला योजनाहरू, ठुला ठुला योजनाहरू बनाउन थाल्नुहुन्छ। सानो घर बनाउने, एक छाक खाने, आफ्नै परिवार पाल्ने, यस्ता साना र यस्ता घिनलाग्दा योजनाबाट तपाईँ मुक्त हुनुहुन्छ। र तपाईँले चाहिँ मण्डली पनि ठुलो, सेवकाई पनि ठुलो गर्न थाल्नुहुन्छ र बडो आशिषको कामहरू तपाईँले गर्न थाल्नुहुन्छ। अनि त्यही भएर हामीले चाहिँ होसियार हुनुपर्छ। कस्तो कुरा बोल्दैछौँ, सानो सानो कुरामा चित्त बुझाउनु हुँदैन हामीले। परमेश्वरले चाहिँ हामीलाई ठुलो काम गरिराख्नुभयो। त्यही भएर उहाँले भन्नुभएको छ, तिमीहरूले मभन्दा ठुलो कामहरू गर्न सक्नेछौ। त्यही भएर कति सकिन्छ हामीहरूलाई चाहिँ सकारात्मक कुराहरू बोल्नुपर्छ। तर याद रहोस्, सकारात्मक कुरा बोल्नुपर्छ भनेर आफ्नो दायित्वबाट भागेर सबै जिम्मेवार चाहिँ परमेश्वरले, प्रभु उपवास फास्टिङ बसेकै हो त, तपाईँले गरिदिनुहोस् न, तपाईँ जुटाइदिनुहोस् न, त्यस्तो चाहिँ नि हामीहरूले भन्न हुँदैन। एकदम ध्यान दिनुपर्ने हुन्छ। जस्तै लेखिएको छ उपदेशक 11:5 र 6 म पढेर सुनाउँछु एकचोटि। खास हामीले ध्यान दिनुपर्ने तल छ, मैले सरसर्ती अलिकति भूमिका बाँधेको, म अन्तिममा पढेर म सकिहाल्छु। यहाँनिर उपदेशक 11:5 र 6 चाहिँ नि यसरी भन्दछ, जसरी तिमीहरूले हावाको चाल कतातिर पुग्छ र सरी, जसरी तिमीले हावाको चाल कतातिर पुग्छ र आमाको गर्भमा शरीर कसरी बनिन्छ भनेर जान्दैनौ, त्यसरी नै सब थोक बनाउनु हुने परमेश्वरका हातको कामलाई तिमी बुझ्न सक्दैनौ। त्यही भएर तिमी चाहिँ म सक्दिनँ, म जान्दिनँ, मबाट हुँदैन, फिक्री मान्नु पर्दैन। उहाँसँग कति ठुलो सामर्थ्य र शक्ति छ, एकचोटि त उहाँसँग भर परेर हेर, तिमीले बुझ्न पनि सक्दैनौ तिमीद्वारा परमेश्वरले कस्तो कस्तो कामहरू गर्न सक्नुहुन्छ। एकचोटि मलाई बुझ्ने प्रयास गर भनेर चाहिँ हामीले यहाँबाट शिक्षा लिन सक्छौँ। तर हामीले आफैले आफूलाई अस्वीकार गर्ने बित्तिकै परमेश्वरले जबरजस्ती हाम्रो जीवनलाई चलाउनु हुन्न। उहाँले पनि अनुमति हामीबाटै लिनुहुन्छ। एकचोटि प्रभु तपाईँले मलाई चलाउनुहोस्, म सक्छु, म तयारै छु, म जस्तो सुकै मरुभूमिको बाटोबाट भए पनि म जानु तयारै छु, प्रभु मलाई चलाउनुहोस्, युज गर्नुहोस्। त्यो मौका जसै हामी दिन्छौँ अनि उहाँले हाम्रो जीवनबाट चाहिँ नि अचम्म अचम्मको कामहरू गर्न थाल्नुहुँदछ। त्यसै गरी 6ले भन्छ, बिहान समयमा नै तिम्रो बिउ छर, बिउ छर, बिउ छर। आफ्नो योजना के छ, तपाईँ के गर्न चाहनुहुन्छ समयमै? पछि 40 वर्ष उमेर काटेपछि म त थुक्क यसो गर्नुपर्ने थियो रहेछ, होइन, आज नै, आज नै कमाउँदै हुनुहुन्छ, कमाउँदैछौँ हामी, के छ आफ्नो योजना, के हो तपाईँको टार्गेट, छरिहाल्ने, परमेश्वरमा त्यो कुरा राखिहाल्ने। र बेलुकी पनि काम गर्न नछोड। मेरो साथीहरूले भन्छन् अब त एज पनि भयो यार, कति वर्ष हुनु भने 31 वर्ष अरे एज भयो अरे। बाइबलले भन्छ बेलुकी पनि काम गर्न नछोड। बाँचुन्जेलसम्म हामीसँग सम्भावना छ, हामीले संसारलाई, मण्डलीलाई, गाउँलाई, छरछिमेकीलाई परिवर्तन गर्न सक्छौँ। तर हामीमा चाहिँ त्यो विश्वास हुनु पर्यो, त्यो विश्वास हुनु पर्यो, म चाहिँ नि बेलुका साँझसम्म काम गर्न छोड्दिनँ भनेर। किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै नै राम्रा होलान् भन्ने तिमी जान्न सक्दैनौ। तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। तपाईँले 10 वर्षको पहिले सुनाइराखेको वचन सुनाइराखेको व्यक्ति तपाईँले एक दिन एक्कासी फोन गरेर दाइ जय मसीह भन्यो भने त्यो बिउ पनि त काम लाग्यो नि त। तपाईँले कल्पना पनि गर्नुभएको थिएन होला, त्यतिखेर तपाईँ रिसाउनु भएको थियो होला, यत्रो वचन सुनायो, मासु भात खायो गयो, हामी कतिचोटि त्यो भन्छौँ। मैले एकजना दाइ मलेसियामा हुँदाखेरि मैले उहाँलाई साह्रै सुसमाचार सुनाउँथेँ। उहाँले भन्नुहुन्थ्यो, भाइ म तिमीलाई 3 वर्षमा वेश्यालयमा छिर्ने बनाएरै छोड्छु। उहाँले यसरी नै भन्नुहुन्थ्यो, तिमीलाई म फोहोर बोल्ने बनाएरै छोड्छु। मेरो कानमा I I फोहोर शब्दहरू भन्नुहुन्थ्यो। उहाँले चाहिँ त्यो नराम्रो मुभी लगाएर मेरो आँखामा जबरजस्ती देखाउनुहुन्थ्यो। अनि मैले उहाँलाई भन्थेँ, दाइ त्यो असम्भव छ दाइ, असम्भव, त्यो असम्भव छ, म त्यसरी उहाँलाई भन्थेँ। अनि उहाँ एक्कासी उहाँलाई टिबी बिमार लाग्यो र कम्पनीले चाहिँ उहाँलाई पठायो। त्यतिखेर मैले कोही उहाँको कोठामा गएन, म उहाँको कोठामा गएँ, तेल लगाएँ, मालिस गर्दै, प्रार्थना गर्दै। अनि मैले उहाँलाई एउटा बाइबल दिएँ नयाँ करारको, अनि एउटा यस्तो ब्याग किनेँ, अनि उहाँको 50 रुपियाँ पैसा कोरिया के भन्छ मलेसियाको दिएर बिदा गरेँ। 1.5 वर्षपछि म फर्केर आएँ। फर्केर आएर काठमाडौँ भाषा पढेको 1.5 वर्ष भएको थियो। 3 वर्षपछि त्यो दाइले मलाई एक्कासी फोन गर्नुभयो, जय मसीह भनेर जिस्काउनुहुन्थ्यो। त्यो दाइले मलाई फोन गर्नुभयो, कहाँ कहाँबाट नम्बर मेरो खोज्नु भएछ। अनि त्यसपछि त्यो दाइले मलाई भन्नुभयो, भाइ जय मसीह। जहिले जिस्किराख्ने मान्छे मैले वास्ता गरेन, दाइ जय मसीह सेवारो नमस्ते भने म अलिकति मेरो फरक शैली छ बोल्ने। तर त्यो दाइ यति सिरियस हुनुभयो, भाइ तिमीले मेरो जीवन परिवर्तन गरिदियौ। उहाँले त्यसरी मलाई भन्नुभयो। मेरो आँखाभरि आँसु आयो। हेर्नु त, तपाईँले छरेको बिउ जहिले पनि उम्रिन सक्छ, तर छर्नु चाहिँ पऱ्यो, तपाईँ जुनसुकै क्षेत्रमा हुनुहुन्छ। अनि त्यो दाइ आज राम्रो विश्वासी हुनुहुन्छ। त्यो दाइको ठुलो निमन्त्रणा छ, तपाईँ मेरो मण्डलीमा आउनु पऱ्यो भनेर। आज पनि उहाँ परमेश्वरमा राम्रो जिउँदै हुनुहुन्छ। तर तपाईँले आफूमा चाहिँ त्यो सम्भावना देख्न सक्नुपर्छ। जबसम्म तपाईँले आफूमा सम्भावना देख्नुहुन्न, परमेश्वरले पनि तपाईँलाई युज गर्नुहुन्न। त्यो 5वटा त्यो तेल नपुगेकोलाई चाहिँ परमेश्वरले जबरजस्ती तेल नभएन भन्छ, घडा गर्न आइज आइज ढोका खोलिदिन्छ, आइपुगेछ। अँ गाडी ती थियो, रेल ती थियो, प्लेन ती थियो, ढोकै त मात्र बन्द भएको थियो, खोलिदिनु भएन उहाँले। किनकि परमेश्वरले चाहिँ नै संविधानको उल्लङ्घन गरिसकेपछि त्यो उहाँको हातमा छैन, त्यसलाई सुधार्ने फेरि हाम्रै हातमा। सुधारेर फेरि जब हामी रिजल्ट लिएर जान्छौँ, हामीले उहाँलाई एक्सेप्ट चाहिँ गर्नुहुन्छ कतिचोटि। तर कतिचोटि बिग्रिसकेको हुन्छ, ढोका बन्द भइसकेको हुन्छ, कतिवटा कन्डिसनमा नखोल्न नि सक्छ। सो हामी होसियारी हुनु चाहिँ नि अति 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 जरुरी छ। उपदेशक 10:10 भन्छ, सफलता चाहिँ सिपले नै ल्याउँछ। तपाईँ कुन क्षेत्रमा सफल हुन चाहनुहुन्छ? सेवकाईको क्षेत्रमा, जुनसुकै क्षेत्रमा, कम्पनीमा राम्रो कामदार बन्न चाहनुहुन्छ, तपाईँ त्यहाँ मध्ये सबैभन्दा राम्रो काम गर्न थाल्नुहोस्। तपाईँ त्यो क्षेत्रमा सफलता प्राप्त गर्नुहुन्छ र त्यहाँबाट नि परमेश्वरको महिमा चाहिँ यो सानो एउटा विज्ञापन जस्तो बिचमा मैले हालेँ। अनि तर एउटा विडम्बना चाहिँ बाइबलमा उपदेशक 10:16 भन्छ, त्यहाँनिर चाहिँ पास्ट टेन्समा लेखिएको छ, तर म यसलाई आफूले उल्था गरेर फ्युचर भविष्य वर्तमान कालमा भन्दैछु। त्यहाँनिर यसरी लेखिएको छ, धिक्कार त्यो देशलाई जुन देशमा चाहिँ दासलाई नोकरलाई राजा बनाइन्छ।
किन त्यसरी भने? सबैभन्दा बाइबलमा अहिलेदेखिका पृथ्वीमा सारा जन्मे मध्येका सबैभन्दा ज्ञानी मान्छेले भनेको, पृथ्वीमा जन्मेको सबैभन्दा ज्ञानी मान्छे एउटा यीशु हुनुहुन्थ्यो, ऊभन्दा दोस्रो मान्छे नै सोलोमन राजा मात्रै थियो बाइबलले भन्छ। सो उनले भन्दैछन् धिक्कार त्यो देशलाई जुन देशमा चाहिँ एउटा नोकरलाई, एउटा दासलाई राजा बनाइन्छ। खास उनले त्यो भन्नु कारण चाहिँ इजरायललाई हेरेर भनेको हुन्। भन्नु कारण चाहिँ के थियो भने एउटा दासलाई, एउटा नोकरलाई नि तपाईँले चपक्कै बोकेर लगेर राजगद्दीमा राखेर शिरपेच लगाइदिनु, राजाको मुकुट लगाइदिनु, राजाको मुकुटले उसको माइन्डसेट चेन्ज गर्दैन। ऊ त्यो राजाको मुकुट लगाएर फेरि कुल्ली काम गर्नै चल्दिन्छ, माइन्डसेट चाहिँ उसको चेन्ज हुँदैन। आज कतिचोटि हामीलाई हेर्नु त परमेश्वरले हामीलाई राजकुमार हुने, उहाँको आफ्नै सन्तान हुने अधिकार, अथोरिटी दिनुभएको छ। तर हाम्रो माइन्डसेट चाहिँ कतिचोटि हामी चाहिँ सानो सानो कुरामा, सानो सानो कुरामा सन्तोकी पल्टाएर बडो परमेश्वरको एटेन्सनलाई हामी लिनु खोज्छौँ। तर परमेश्वरले चाहिँ हामीलाई यहाँ काम गर्नु पठाउनु भएको छ, पृथ्वीमा पठाउनु भएको छ। तपाईँले र हामीले चाहिँ बडो अचम्मको, ठुलो उहाँको महिमा हुने अचम्म किसिमको कामहरू नगरेसम्म सानो काममा चित्त बुझाउनु चाहिँ आफ्नो दायित्वबाट भागेको। कहिले पनि सानो काम नरोज्नुहोस्, ठुलो काम टास्कलाई रोज्नुहोस्। एकदम म यसलाई कम्प्लिट गरेरै छोड्छु, जतिसुकै गाह्रो होस्, जेसुकै होस्, म यसलाई पुरा गर्छु। त्यतिखेर तपाईँले सक्नु भएन भने अब चाहिँ तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। त्यहाँ चाहिँ नि घोषणा गर्नुहोस्। घोषणा भनेको चाहिँ उहाँलाई फुर्क्याउनु होइन, ए सर्वज्ञानी, सर्वशक्तिमान, ओ सर्वव्यापी परमेश्वर, त्यो त उहाँलाई थाहा छ। घोषणा भनेको चाहिँ परमप्रभु मसँग हुनुहुन्छ, म डराउने छुइनँ, यो चाहिँ घोषणा हो। तपाईँको म डराउने छुइनँ, म उहाँलाई फुर्क्याएको होइन नि, अब चाहिँ म उहाँमाथि भर परेँ क्या। सो यो चाहिँ नि घोषणा हो। त्यो खालको घोषणा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब हामी सबैले हितोपदेशको पुस्तक पल्टाउँ, म यो पढेर सक्छु। हितोपदेश 24:27, 30 र 24लाई यो बडो गहिरो कुरो भनिएछ। म पढेँ हितोपदेश 24:27लाई पहिले मैले पढेँ, थोरै म व्याख्या गर्छु र म सक्छु ल। ओके, हितोपदेश 24:27 यसरी भन्छ, बाहिरको काम पुरा गर र आफ्नो खेतबारी तयारी गर अनि त्यसपछि आफ्नो घर बना। सबैभन्दा ज्ञानी राजाले भन्दैछन्, काम भन्ने बित्तिकै तपाईँको ड्युटी, तपाईँको जिम्मेवारी। तपाईँ सेवकाईमा हुनुहुन्छ, तपाईँको काम सेवकाई हो। तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँको काम पढ्ने हो। तपाईँ कम्पनीमा हुनुहुन्छ, तपाईँको काम काम गर्ने हो। तपाईँ व्यवसायमा हुनुहुन्छ, तपाईँको काम बिजनेस गर्ने हो। तपाईँ परमेश्वरमा रहेर जहाँ हुनुहुन्छ त्यो तपाईँको काम हो। र अर्को कुरा खेतबारी भन्नाले चाहिँ नि के बुझिन्छ भने तपाईँको आय स्रोत। के हाम्रो गुरुबाले कहीँ गएर फर्म भर्नु पर्यो अनि तपाईँको आय स्रोत के हो भन्यो भने उहाँले पेसामा पास्टर लेख्नुपर्ने हुन्छ। पास्टर गरे बापत मलाई जति पैसा आउँछ त्यही हो मेरो आय स्रोत, अनि उहाँले त्यसकै इन्कम ट्याक्सको फर्म भर्नुपर्ने हुन्छ। सो अन्तत तपाईँको दान वरदान जे छ जे गर्नुहुन्छ त्यही तपाईँको आय स्रोत हो। सो यहाँ त्यही भन्दैछन् उहाँले, खेतबारी भन्ने बित्तिकै तपाईँले त्यसरी आय स्रोत भनेर बुझ्नु होला। अनि यहाँनिर उहाँले यस्तो गम्भीर जानकारी दिनुभएको छ, बाहिरको काम पहिले पुरा गर, अर्थात् खेतबारी काम पुरा गर, अर्थात् आय स्रोतको बाटो पहिले तिमी बनाऊ, त्यसपछि मात्रै यहाँ घरकै कुरा गरिरहेको छ, घर बनाऊ। र हामी चाहिँ अलिकति उल्टो गर्छौँ, हामी चाहिँ पहिले घर सर तयार पार्छौँ, अनि त्यसपछि हामी परिवारहरूसँग बस्नु पाउँदैनौँ, अनि फेरि हामी चाहिँ प्रार्थना गर्छौँ, अनि कता कता केही नपुगे जस्तो हामीले मिस गर्छौँ र चाहिँ नि हामी चाहिँ जीवनभरि भड्किन पुग्छौँ। त्यसपछि यहाँनिर चाहिँ नि 30मा यसरी भनिएको छ, म एउटा अल्छेको खेतबारीतिरबाट गएँ, एउटा समझ नभएको मान्छेको दाखबारीबाट गएँ। यो चाहिँ खास के भन्नु खोजेको भने म एउटा अल्छेको आय स्रोत हेर्न गएँ, एउटा समझ नभएको मान्छेको आम्दानीलाई मैले निहालेँ भनेको उहाँले। चारैतिर काँडाहरू उम्रेका थिए, झारै झारले खेत ढाकिएको थियो अनि ढुङ्गाको पर्खाल उजाड भएको थियो। अनि यहाँनिर चाहिँ बडो गहिरो कुरा गरेका छन्। कतिचोटि हामी घोषणा गरेको गरे, घोषणा गरेको गरे गर्छौँ, तर हाम्रो परिवारमा शान्ति आउँदैन। घोषणा गरेको गरे, प्रार्थना गरेको गरे, उपवास बसेको बसे, तर हाम्रो जीवनमा कहिले पनि पुगिसरी हुँदैन। बडो विडम्बनाको हातमा कचौरा लिएर बाँच्ने जीवन रहिरहेको हुन्छ। किनभने हामीले चाहिँ आफ्ना खेतबारी, आयस्रोतको बाटो जेसुकै हुनुहुन्छ, तपाईँको जुनसुकै क्षेत्रमा हुनुहुन्छ, तपाईँले त्यसलाई चाहिँ ठिक नगर्नु भएको कारण यहाँनिर भनेको छ काँडाहरू उम्रिएका थिए। खास बारीमा फसल लाग्नुपर्ने हो, तर काँडा भन्नाले चाहिँ के बुझिन्छ भने तपाईँसँग चाहिँ नि सिप नहुनु, कला नहुनु, ज्ञान नहुनु, योजना नहुनु, उद्देश्य नहुनु, परमेश्वरको योजनालाई नखोज्नु, परमेश्वरको उद्देश्यलाई नखोज्नु, अनि तपाईँ आफै बाटो हुनु, त्यो चाहिँ नि काँडा उम्रेको। त्यसले चाहिँ तपाईँको जीवनमा फल ल्याउँदैन। र तल भन्छ झारै झारले भरिएको थियो।
तपाईँका आय स्रोतको बाटोहरू। त्यहाँ चाहिँ के भन्नु खोजेको भने आउने बाटोभन्दा जाने बाटो धेरै छ तपाईँसँग। तपाईँसँग आर्थिक ज्ञान छैन। अनि तर तपाईँ चाहिँ प्रार्थनामा घोषणा गरेको गरे, प्रभु जुटाउनु नै प्रभु तपाईँ हुनुहुन्छ, जुटाउनु नै प्रभु तपाईँ हुनुहुन्छ, पैसै आउँदैन। अनि नजुटेपछि लास्टमा आफै ऋण माग्नु छिमेकीकोमा तपाईँ जानुहुन्छ। सो काहीँ न काहीँ चाहिँ हामीले परमेश्वरको नियमलाई चाहिँ भायोलेट चाहिँ गरिरहेको हुन्छौँ, जानी नजानी। अनि तल भन्छ ढुङ्गाको पर्खाल भत्ताभुङ्ग भएको थियो। ढुङ्गाको पर्खालले चाहिँ के जनाउँछ भन्नुहुन्छ भने एउटा खेतबारीलाई चाहिँ संरक्षण चाहिँ एउटा बारले दिन्छ। यदि बार छैन भने त्यहाँ जुनसुकै जङ्गली पशु पनि पसेर त्यो खेतबारीलाई खान्छ। यदि हाम्रो जीवनमा कुनै एउटा जीवनको व्यक्तिगत संविधान छैन भने हामी चाहिँ लथालिङ्गको जीवन जिउन थाल्छौँ। के किन्ने कि नकिन्ने, कति बोल्ने कि नबोल्ने, के खाने कि नखाने, कति पैसा सेभिङ गर्ने कि नगर्ने, यावत थोकको ज्ञानहरू हामीसँग भएन भने चाहिँ शैतानले चाहिँ हामीहरूलाई सजिलै चलाउँछ। अनि हामी आफैलाई चेक गर्छौँ, सबै त ठिकै छ, तर पनि किन म चाहिँ अभावको जीवन, किन मैले चाहिँ मेरो मण्डलीलाई विकास गर्न सकेको छैन, किन म चाहिँ मेरो मण्डलीमा धेरै दिने मान्छे भएको छैन, जहिले पनि मैले मण्डलीमा ऋण माग्नु जानुपर्छ, किन म चाहिँ धेरै धेरै दशांश दिनँ, किन म चाहिँ विधवा गरिब दुःखीलाई सहयोग गर्नु सक्दिनँ, किन ममा मात्रै अभाव छ, सायद परमेश्वरकै इच्छा यस्तो होला भनेर अनि हामी चाहिँ नि परमेश्वरलाई नै दोष दिएर आफू चाहिँ नि शुद्ध हुन थाल्छौँ। तर कहिले पनि हामी म चाहिँ कहाँनिर चुकेँ भनेर हेर्दैनौँ। मैले मेरो भाइ बिनाएर जहिले पनि भन्नु गर्थेँ, भाइ हो उमेर हुँदै कमाउनुपर्छ है भनेको, दाइ संसारको धनमा लोभ नगर भनेको छ भाइ। साथी हो भाइ हो उमेर हुँदै सेभिङ गर्नुपर्छ है भनेर, धन चाहिँ स्वर्गमा थुपार पो भनेको छ त दाइ भनेर यसरी भन्यो। अनि मैले भने, भाइ अध्ययन गर्नुपर्छ है भनेको, संसारको कुरामा मन नलगाऊ भनेको छ, भाइ हो तयारी गर्नुपर्छ है, चिन्ता र फिक्री नगर भनेको छ। वचनकै घोषणा गरेर आफ्नो दायित्वबाट पन्छिनु, अनि त्यो चाहिँ घोषणा गरेको अरे। मेरो लागि चाहिँ त्यो परमप्रभु परमेश्वरको नाम व्यर्थैमा लिएको हो, त्यो चाहिँ नि मूर्खता हो, त्यो चाहिँ नि अल्छीपन हो, त्यो चाहिँ नि ढोङ्गीपन हो, त्यो चाहिँ नि मूर्खता हो। हामीले त्यसो गर्नु हुँदैन। हामीले आफ्नो दायित्व पनि पुरा गर्नुपर्छ, अनि तर परमेश्वरको अगुवाई पनि माग्नुपर्छ। र जहाँ हामी सक्दैनौँ, जसरी पत्रुस चुर्लुप्पै डुब्न आँट्दाखेरि उसले रहर गरेको कुरामा च्याप्पै परमेश्वरले समाउनु भयो। तर हामी बोटबाट खुट्टा त निकालौँ, आँट त गरौँ, अलिकति समाउने त उहाँ हुनुहुन्छ नि। हामीले त्यति गऱ्यौँ भने हामी जुनसुकै क्षेत्रमा पनि हामीले परमेश्वरलाई महिमा दिनुको साथै हामी महिमित जीवन र शिरको जीवन र भरिएको कचौरा र चाहिँ हरियो खर्कामा र चाहिँ शान्त पानीको छेउमा सदैव हामी जिउन सक्छौँ। परमेश्वरको उद्देश्य चाहिँ हामीलाई त्यो इजरायलीहरूलाई चाहिँ त्यो मरुभूमिको बाटो भएर त्यो मिश्र देशबाट निकालेर ल्याएर त्यो प्रशस्तको देशमा ल्याउनु पनि उहाँले हामीलाई धेरै प्रेम गर्नुभएको कारण हो। उहाँले चाहिँ हामीलाई उत्तम जीवन दिन चाहनुहुन्छ यहाँ, तर के हामी एक्सेप्ट गर्न तयार छौँ भनेर आजको वचन चाहिँ म यहाँ राख्न चाहन्छु। यो वचनले हाम्रो बिचमा प्रशस्त मात्रामा आशिष पार्न सकेको होस्। आमेन। समय पनि सञ्चालकज्यूलाई।